बम लिएर जाने होइन होला नि त अदालतभित्र त। मलाई त यति धेरै चेक जाँच गरिन्छ, मैले बोकेको सानो पर्स पनि समेत बाहिर राखिन्छ। म जाँदाखेरि मेरो लयरलाई सोध्नु पर्यो अनि माथि माथि सोध्नु पर्छ अरे। म चाहिँ को हो र माथि सोध्नको लागि? म एउटा पीडित हो, त्यहाँ जाँदाखेरि त मैले पीडित भएर जाने हो नि त। मेरो मुद्दा के भइरहेको छ भनेर जाँदाखेरि सर्वोच्च अदालतमा मलाई 2 घन्टा उभ्याइन्छ। माथिबाट जब तपाईँलाई चाहिँ जा भनेर आदेश आउँछ तब जाने, पछाडि पछाडि 5 जना जति पुलिस पठाइदियो। म आतङ्ककारी हो? अहिले चाहिँ महिला बलात्कार भइसक्यो मान्छे, म बलात्कृत भएँ, मैले न्याय पाइनँ भनेर जिउँदै जल्दाखेरि तपाईँको शरणमा पुग्दाखेरि पनि तपाईँहरूले चाहिँ यो विषयलाई उठान गर्न सक्नुहुन्न भने हाम्रो त अपेक्षा नै अब त कुनै पार्टीसँग पनि रहेन, कुनै व्यक्तिसँग पनि रहेन, एक्ला एक्लै लड्नुपर्ने अवस्था त आयो नि त। प्रोजेक्ट आउँछ, प्रोजेक्ट सकिन्छ, सक्यो, त्यसपछि अनि पीडित चाहिँ जहिले पनि सडकमा नै नाचिराख्नुपर्ने स्थिति आइराखेको छ। उहाँहरूलाई अलिकति लाज पनि लाग्दैन रहेछ, सरम पनि छैन उहाँहरूलाई। तपाईँ अदालतबाट चाहिँ घर जाँदाखेरि तपाईँ पनि गायब हुन सक्ने कन्डिसन पनि आउला नि त। यदि उहाँहरूले व्यक्तिगत रिसिबी राखेर व्यक्तिगत कुरालाई लिएर हाम्रो न्यायको बिचमा तगारो बन्नुहुन्छ भने उहाँको सात पुस्तालाई पनि छोडिन्न। विगत लामो समयदेखि म पनि सडक सङ्घर्षमा छु। महिलाहरू हिंसामा पर्छन्, त्यसपछि न्याय पाउँदैनन् अनि सुसाइड गरेर मर्छन्। त्यो स्थिति चाहिँ रहेको छैन अहिले। जति समाज अगाडि बढ्दैछ त्यति नै महिलाहरूको चाहिँ बोल्ने हिम्मत र हिंसा विरुद्ध अगाडि लड्ने हिम्मत चाहिँ ल्याउनु भएको छ। त्यसको लागि चाहिँ म उहाँहरूलाई सलाम गर्न चाहन्छु। र अहिले 16 दिने अभियान चलिराखेको छ। सबै संस्थाहरूले चाहिँ ब्यानरहरू अब निकाल्नुभयो, 16 दिन अगाडि निकाल्नुभयो, अब थन्काउने बेला पनि हुँदैछ लगभग लगभग। यो पीडित भइराख्दाखेरि महिलाहरू धेरै सङ्घ संस्थाहरूमा जानुहुन्छ, धेरै न्यायिक निकायमा जानुहुन्छ। सुरु सुरुमा केही पनि थाहा हुँदैन कानुनको विषयमा, लड्न सक्ने क्षमता हुँदैन, उहाँहरू बोल्न पनि डराउने कन्डिसनमा हुनुहुन्छ। हामी पनि त्यही ठाउँबाट आएको हो। त्यो बेलामा पनि उहाँहरूले चाहिँ कहीँ कतैबाट न्याय पाउने अपेक्षा पाउनुहुन्न अनि अन्तिममा के गर्ने, मर्ने बाहेक अर्को केही पनि विकल्प हुँदैन। मैले पनि सुरुमा आत्महत्याको प्रयास गरेको थिएँ। ल अब यो लड्नुपर्छ भनेरै सायद भगवान्ले बचाइदिनु भयो होला, अहिले लडिरहेको छु। र यो 16 दिने लैङ्गिक हिंसाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ जति पनि नेपालमा सङ्घ संस्थाहरू छन्, प्रायः जसो महिलाहरूसँग चाहिँ सम्बन्धित सङ्घ संस्थाहरू छन्। नाम मात्रै फरक होला, काम त उहाँहरूले एउटै गर्नुहुन्छ, तर काममा पनि के काम गर्नुहुन्छ त्यही थाहा भएन कि। प्रोजेक्ट आउँछ, प्रोजेक्ट सकिन्छ, सक्यो, त्यसपछि अनि पीडित चाहिँ जहिले पनि सडकमा नै नाचिराख्नुपर्ने स्थिति आइराखेको छ। उहाँहरूलाई अलिकति लाज पनि लाग्दैन रहेछ, सरम पनि छैन उहाँहरूलाई। यो न्यायिक निकायदेखि लिएर यी आयोगहरू भन्छु म, बेला बेलामा जान्छु, म पनि निवेदनहरू दिन्छु, किनभने सुरुमा जाँदाखेरि त एक्कासी अब मान्छे अराजक भएर जाने कुरा हुँदैन, हामी पनि निवेदनै लिएर गएको हो। सुरुमा जाँदाखेरि उहाँहरूको प्रतिक्रियाहरू बुझ्नुहोस्, उहाँहरूले गर्ने व्यवहार एउटा पीडितलाई कस्तो हुन्छ त्यो हेर्नुहोस्, त्यसपछि मान्छे सडकमा उत्रिने हो। अनि सडकमा उत्रेपछि यो अराजक भयो, यो धेरै उम्ली, यसलाई चाहिँ अब अदालतबाट मुद्दा हाल्नुपर्छ, थुनाइदे यसलाई, अनि त्यसपछि ठिक्क ठेगानमा आउँछ भनेर हामीलाई थुनाएर के गर्नुहुन्छ, जति थुने नि निस्केपछि फेरि आउने सडकमै हो। हामीलाई न्याय दिनुहोस्, हामी चुप लागेर घर बस्छौँ, अन्याय भएपछि त बोल्नु परिहाल्यो। र सर्वोच्चमा यो बारम्बार मैले यो कहिले रातो रङ कहिले सेतो रङ फालेर विरोध गरिराख्दाखेरि चाहिँ धेरै ठाउँमा म पनि अराजक, यो केटी अराजक भयो, यसलाई चाहिँ ठेगान लाउनुपर्छ भन्ने कुरा पनि आयो। सर्वोच्चमा बैठक बसियो, हरेक कुरा भयो। किन गरेँ त मैले त्यो? मलाई रहर छ र एउटा महिलालाई त्यहाँ गएर बारम्बार मलाई चाहिँ अन्याय भयो, मलाई न्याय दे न्याय दे भनेर 5 वर्ष भयो म लडेको। 5 वर्षमा मैले कहाँबाट न्याय पाएँ? उच्च अदालतबाट के भयो भन्दा सम्बन्ध विच्छेदको मुद्दामा त मैले न्याय पाएँ, त्यो पनि सडकमा बस्दा बस्दा 15 दिनसम्म भोकै प्यासै बसेर आफ्नो सुगर लेभललाई 7 बनाएर अनि इमर्जेन्सी कन्डिसनमा हाम्रो नारायण काजी श्रेष्ठज्यू मन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री, उहाँले चाहिँ आएर चाहिँ एउटा बाचा भनौँ, एउटा चाहिँ सहमति जनाएर मलाई त्यहाँबाट उठाउनु भयो। त्यहाँबाट पनि केही पनि कार्यान्वयन भएन र पनि म लडिरहेको छु। लड्दाखेरि पनि के हुन्छ भन्दाखेरि सरकारसँग माग गरेको कुराहरू पुरा हुँदैनन्, त्यो थाहा छ, पुरा हुने सपना पनि नदेखौँ, तर आफूसँग भएका जुन कागजपत्र छ, प्रमाणहरू छ, त्यो प्रमाणहरू अदालत जस्तो एउटा अदालत त मन्दिर हो नि त, हामी त न्याय माग्छौँ त्यहाँनिर गएर, न्यायमूर्ति भनेको हाम्रो भगवान् हो, उहाँहरूलाई चाहिँ हामी चाहिँ ल यो मलाई यस्तो यस्तो भएको थियो, यो यो प्रमाण छ भनेर प्रमाणसहित जाँदाखेरिसम्म त्यहाँबाट प्रमाण पनि हराइदिने, मिसिल हराइदिने, कहिले पेशी त्यो पनि पीडितलाई। मलाई त अझ केसम्म हुन्छ भन्दाखेरि अदालतको परिसरभित्र छिर्न पनि मलाई रोक लगाउँछ। मलाई यति, म बम लिएर जाने होइन होला नि त अदालतभित्र त, मलाई त यति धेरै चेक जाँच गरिन्छ, मैले बोकेको सानो पर्स पनि समेत बाहिर राखिन्छ। म जाँदाखेरि मेरो लयरलाई सोध्नु पर्यो अनि माथि माथि सोध्नुपर्छ अरे। म चाहिँ को हो र माथि सोध्नको लागि? म एउटा पीडित हो, त्यहाँ जाँदाखेरि त मैले पीडित भएर जाने हो नि त।
मेरो मुद्दा के भइराखेको छ भनेर जाँदाखेरि सर्वोच्च अदालतमा मलाई 2 घन्टा उभ्याइन्छ। माथिबाट जब तपाईँलाई चाहिँ जा भनेर आदेश आउँछ तब जाने, पछाडि पछाडि 5 जना जति पुलिस पठाइदियो। म आतङ्ककारी हो? मलाई न्याय दियोस् न, म चुप्प म सर्वोच्च अदालतको परिसरमै घुम्दिनँ, ल मलाई न्याय दियोस् त। न्याय नदिने, भित्रभित्र फाइल गायब गरिदिने, कहिले पेशी छ त्यो पनि थाहा नदिने, अनि फोन नम्बर दियो फोन नम्बर पनि गायब गरिदिने, रेकर्ड फाइलबाट माथि पीडितको नम्बर लेखेर राख्यो त्यो पनि छोपछाप पारेर पुरै स्टिकर लाएर कति बेला मान्छे अपराधी उम्किसकेको हुन्छ थाहा हुँदैन। अनि हामी चाहिँ सधैँभरि पीडित सडकमा उफ्रिराख्नु पनि नाचिराख्नु पनि कालो पोत्नुपर्ने कन्डिसन कसले ल्याएको हो त? यो प्रहरी प्रशासनले ल्याएको हो कि यहाँको महान्यायाधिवक्ताको कार्यालयले ल्याएको हो कि सर्वोच्च अदालतका कर्मचारीहरूले ल्याएको हो कि? सधैँभरि यो अराजक भई कहिले रातो कहिले कालो फाल्छ भनेर भनेको छ। रातो फाल्नुको पनि एउटा अर्थ थियो, कालो फाल्नुको पनि एउटा अर्थ छ। कालो पोतिसकेको घुस, भ्रष्टाचार र माथि एउटा मन्त्रीले मात्र फोन घुमाइदियोस् त, कुनै पार्टीगत एउटा मन्त्रीले न्यायाधीशलाई फोन घुमाइदियोस्, त्यो प्रमाण श्रमाण कहाँ जान्छ जान्छ। जसले उनीहरूले भन्यो व्यवसायीले भनिसकेपछि एउटा व्यवसायीको गोजीमा रहेको यो कानुन, यो अदालत, सर्वोच्च अदालत त झन् यति भ्रष्ट रहेछ, यति भ्रष्ट छ, यति धेरै पीडितहरू हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ, म बयान पनि गर्न सक्दिनँ। अब लड्ने हामीले कि कसले लडिदिने त? सिधा रूपमा निष्पक्ष रूपमा न्याय दियो भने हामी सडकमा उफ्रिनु पर्ने आवश्यकतै छैन, एक नम्बरमा भन्नुपर्दा। अर्को त यो न्यायिक निकाय जति पनि सङ्घ संस्थाहरू छन् तिनीहरूले कुनै पनि पीडित अहिलेसम्म मैले सहयोग गरेको देखेको पनि छैन र उहाँहरूले सहयोग गर्नु पनि हुँदैन। जति दिनसम्म प्रोजेक्ट चल्छ एनजिओ आइएनजिओले पनि त्यही प्रोजेक्ट चलाउने हो, त्योभन्दा बाहेकका अरू केही गर्दा पनि गर्नुहुन्न। अनि अरू सबैजना पीडितहरू अब कि मर्नु पर्यो कि त सडकमा यसरी नै नाङ्गो नाच नाच्नु पर्यो। मलाई बलात्कार भयो, मलाई बलात्कार भयो भनेर उफ्रिनको लागि कसैलाई ठुलो कुरा, यो मान्छेलाई ठुलो कुरा लाग्दैन के आजकल। ए उफ्रिरहेको छ यो, मरिरहेको छ, हामी अगाडि बढ्ने हो, अपराधीलाई छोड्ने हो, त्यही अवस्था आइसकेको छ। र सर्वोच्च अदालतलाई म सम्मान गर्छु, न्यायिक निकाय सबै जति पनि हुनुहुन्छ सबैलाई मेरो सम्मान छ। तर जुन न्यायको कुर्सीमा जो व्यक्तिहरू बसिराख्नु भएको छ उहाँहरूले गर्ने भ्रष्टाचार, उहाँहरूले गर्ने जुन राजनीति, जुन पोलिटिक्स खेल्नुहुन्छ न्यायालयमा, त्यो कारणले गर्दाखेरि कुनै पनि पीडितको जिन्दगी बर्बाद भएको कुरा चाहिँ उहाँहरूले बिर्सिनु हुँदैन। र यो म मात्र होइन, म लगायत अरू धेरैजना साथीहरू चाहिँ पीडित हुनुहुन्छ, अन्यायमा पर्नु भएको छ। पीडकले त पीडा दिन्छ नै दिन्छ, उहाँहरूको त मनसाय नै पीडा दिने हो। अन्यायिक निकायमा आइसके पछाडि पनि हामीले न्याय पाउँदैनौँ, न्याय नपाइसके पछाडि हामी जाने कहाँ, गर्ने के? कि त मर्नु पर्यो कि त लड्नु पर्यो। अब मर्ने कन्डिसनसम्म पनि पुगेकै हो, मरेर पनि फर्केर अनि अब चाहिँ लड्नुपर्छ भनेर अगाडि बढेको। त्यो कारणले गर्दाखेरि मेरो अन्तिममा म के भन्छु भने सम्मान गर्छु म न्यायिक निकाय, मेरो जुन मैले अपेक्षा गरेर मैले न्याय पाउँछु भनेर मुद्दा लडिरहेको छु त्यो निकायलाई मेरो एकदमै सम्मान छ, त्यहाँ बस्ने न्यायमूर्तिहरूलाई पनि मेरो सम्मान छ। तर आफ्नो बलिबुतोमा जो पुग्नु भएको छ त्यो कुर्सीमा, आफ्नो कुर्सीमा पुगिसके पछाडि मेरो काम के हो, मेरो धर्म के हो छुट्याउन सक्नु पर्यो। कसैको भन्छुनमा लागेर, कुनै पावरको भरमा अथवा कुनै पैसाको भरमा तपाईँहरूले आफ्नो इमान नबेचिदिनु होला। इमान बेच्नुभयो भने चाहिँ अब जति पनि पीडितहरू छन् तपाईँहरूलाई जुत्ताको माला लगाउने मात्रै होइन, कालो मुसो दल्ने मात्रै होइन, अवस्था यस्तो पनि आउन सक्छ कि तपाईँ अदालतबाट चाहिँ घर जाँदाखेरि तपाईँ पनि गायब हुन सक्ने कन्डिसन पनि आउला नि त, नआउला त? हामी त कुरेर बसिरहेको छौँ त्यो समय कहिले आउँछ। यस्ता भ्रष्टहरूलाई त भन्छु म त, कहिले म एकदमै म प्रिय विप्लव भन्छु, विप्लव कमरेडलाई, तपाईँले जनयुद्ध लड्यौँ, अब माओवादी निदायो, सुत्यो माओवादी भनेर भन्नुहुन्छ। महिलाहरू चाहिँ हामी गयौँ, हजुरहरूलाई भेट्न पनि आएको थियौँ, हामी त पीडित भयौँ, यस्तो भयो हामी माथि भन्दाखेरि आउँदाखेरि पनि ल हामी हेरौँला हामी हेरौँला भनेर भन्नुभयो। सबैजना भाषण गर्नको लागि मात्र म त तपाईँलाई चाहिँ अलिकति अलग हुनुहुन्छ कि जस्तो लागेको थियो क्या। पहिला त तपाईँहरूको कारणले गर्दा नेपाल बन्द हुन्थ्यो, हामी स्कुल जान पाउँदैन थियौँ नि त। अहिले चाहिँ महिला बलात्कार भइसक्यो, मान्छे म बलात्कृत भएँ, मैले न्याय पाइनँ भनेर जिउँदै जल्दाखेरि तपाईँको शरणमा पुग्दाखेरि पनि तपाईँहरूले चाहिँ यो विषयलाई उठान गर्न सक्नुहुन्न भने हाम्रो त अपेक्षा नै अब त कुनै पार्टीसँग पनि रहेन, कुनै व्यक्तिसँग पनि रहेन, एक्ला एक्लै लड्नुपर्ने अवस्था त आयो नि त। त्यो कारणले गर्दाखेरि कोही अछुतो चाहिँ कोही पनि छैन, नयाँ गरौँ भन्ने खालको कोही पनि हुनुहुन्न। अब हामी कसैको झन्डा बोकेर आएको मान्छे पनि होइन, हामी पीडित हो, सडकमा उफ्रिरहेछौँ, हामीलाई सहयोग गर्नु भएको छ मिडियाकर्मीहरूले। यो हाम्रो आवाज पनि यदि मिडियामा नआउने भएको भए त उहिले नै हामीलाई कता मारेर पनि फालिदिइसक्नुहुन्थ्यो होला। त्यही कारणले गर्दाखेरि म चाहिँ यो सञ्चारलाई चाहिँ म भगवान् मान्छु, मेरो जीवन बचाएको हो सञ्चारले नै। कारणले गर्दाखेरि मैले मेरो कथालाई अगाडि ल्याउन पाएँ, मैले मेरो व्यथा अगाडि ल्याउन पाएँ पछाडि केही हदसम्म मैले आधा 50% मैले न्याय पाएँ, तर आधा मैले न्याय पाएको छैन। मुद्दै हराइसक्यो, फाइलै गायब गरिदिइसक्यो, म अब न्याय पाउने त्यो मैले अपेक्षा पनि राखेको छैन। तर जसले मलाई देखेर मैले सहयोग गर्छु भनेर आउनु भएको छ पीडितहरू धेरैजना सम्पर्कमा हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ म लड्छु, अन्तिम पलसम्म लड्छु, किन मेरो जिन्दगीमा अब बाँकी केही पनि छैन। लड्ने नै हो कि लड्ने हो कि मर्ने हो, यति समय हो। र कसैलाई गाली गलोच अथवा कसैको व्यक्तिगत आचरणमा आँच पुग्ने खालको काम हामी गर्दैनौँ। यदि उहाँहरूले व्यक्तिगत रिसिबी राखेर व्यक्तिगत कुरालाई लिएर हाम्रो न्यायको बिचमा तगारो बन्नुहुन्छ भने उहाँको सात पुस्तालाई पनि छोडिन्न।